दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम HR मगर हो। तपाईँ यति बेला विभिन्न मिडियाबाट एकै साथमा यो भिडियो हेरिराख्नु भएको छ। दर्शकवृन्द, आज हामी हाम्रो मिडियामा विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ। आउँदो मङ्सिर 15 गतेदेखि 26 गतेसम्म सञ्चालन हुन लागेको तुलसीपुर महोत्सवको बारेमा विशेष कुराकानी गर्नको लागि यति बेला हामी यो भिडियो निर्माण गर्दैछौँ। युथ अफ तुलसीपुरको आयोजनामा सञ्चालन हुन लागेको मङ्सिर 15 देखि 26 गतेसम्म सञ्चालन हुन लागेको महोत्सवको बारेमा आज हामी यहाँ विशेष कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि यति बेला युथ अफ तुलसीपुरका अध्यक्ष, त्यसै गरी यो मेलाको अध्यक्ष अरुण लहरे हुनुहुन्छ, त्यसै गरी युथ अफ तुलसीपुरका कार्यक्रम संयोजक, त्यसै गरी यस महोत्सवका स्थल संयोजक सन्तोष लामिछाने यति बेला हाम्रो साथमा हुनुहुन्छ। यो महोत्सव लगाउनुको मुख्य कारण के हो, यो महोत्सव लगाउनुको उद्देश्य के हो भनेर यति बेला हामी विशेष कुराकानी आज हामी गर्दैछौँ। सुरुमा म युथ अफ तुलसीपुरका अध्यक्ष, त्यसै गरी यस कार्यक्रमका पनि अध्यक्ष अरुण लहरेसँग म कुराकानीमा जोडिन्छु। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
महोत्सव लाग्दैछ, अब दिन नजिक नजिक आउँदैछ, कस्तो हुँदैछ?
अहिलेसम्म महोत्सवको जुन हिसाबले हामी अगाडि बढिरहेका छौँ, प्रोग्रेस हेर्दाखेरि एकदम राम्रो स्पिडमै छ भन्नुपर्छ। सबै कुराहरू हजुरले देखि पनि रहनु भएको छ। स्टलको बनाउने कार्य लगभग लगभग 80% सकिसकेको छ स्टल बनाउने कार्य, र त्यसै गरी स्टलहरू बुकिङ पनि 50% जति हाम्रो स्टल बुकिङ भइसकेको छ र स्पोन्सरहरू र स्थानीय लेभलमा हामीलाई साथ समर्थन एकदम राम्रो भइरहेको छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि महोत्सवले एउटा राम्रो तुलसीपुर एउटा लहर ल्याउँछ कि जस्तो मलाई लागिरहेको छ।
ओके, यति बेला स्थलको निर्माण कार्यहरू भइराखेको छ होइन, लगभग 80% जति काम सकिसकेको छ भन्ने कुराकानी पनि जानकारी दिनुभयो। यो स्थल बाहेक अन्य कामहरू यहाँ के के पुरा भएको छ, के के कामहरू लगभग लगभग गरिसक्नु भएको छ?
अब हामीले गर्नुपर्ने कार्यहरू मेन कुरा सबैभन्दा धेरै टाइम लाग्ने भनेको स्टलको कुरा रहन्थ्यो। स्टलको कुराहरू लगभग लगभग 80% जति भएको छ र बाहिरको कुरा अब पोस्टर डिजाइनहरू, कलाकारहरूसँगको एग्रिमेन्टहरू र मेलालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर सबै भनौँ न उद्योगी व्यवसायहरूसँग हाम्रो सहकार्य, अनि युवाहरूसँग हाम्रो सहकार्य र मेलासँग सम्बन्धित व्यक्तिहरूसँग हाम्रो सहकार्य एकदमै तीव्र गतिमा बढिरहेको छ र त्यही अनुसार नै अहिले अब यो मेला राम्रो मेला हुन्छ जस्तो मलाई लागिरहेको छ। युवा उद्यमीहरूसँग पनि हाम्रो छलफल भइरहेको छ र सबैसँग सहकार्य गर्ने, हामीले सबैबाट मेलालाई सहयोग गर्ने भन्ने प्रतिबद्धता पनि जाहिर भएको छ। त्यही अनुसार नै अब मङ्सिर 15 देखि 26 गते जुन हामीले योजना राखेको छौँ, मेला अन टाइम हुन्छ जस्तो मलाई लाग्छ र सबै कुराहरू एकदमै राम्रो स्पिडमा छ जस्तो मलाई लाग्छ मेलाको कार्यहरू।
ओके, युथ अफ तुलसीपुरको आयोजनामा यो मेला महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर।
दाङको कुरा गरौँ, अझ विशेष गरी तुलसीपुरमा चाहिँ मेला महोत्सव लगाउन निकै गाह्रो छ। अझ विशेष गरी क्लबहरूले लगाउन झन् सक्दै सक्दैन भन्ने खालको एउटा चर्चा परिचर्चा भइरहेको छ यो ठाउँमा। तर पनि एउटा क्लबले यत्रो महोत्सव आयोजना गर्दै हुनुहुन्छ, सम्भव असम्भव कठिनाइ कति रहेछ?
सम्भव हेर्नुहोस्, तुलसीपुर भनेको ठाउँ कस्तो हो भन्नुहुन्छ भने यदि एउटा सानो सिटी हो हेर्नुहोस्, यहाँ विवाद हुने पनि सामान्य कुरा हो र विवादको समाधान हुने पनि त्यो सामान्य रूपमा मैले लिन्छु। संस्थाले अब उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स र यस्ता विभिन्न संस्थाहरू अहिले पनि तल बस पार्कमा मितेरी युवा क्लबले भर्खरै प्रोग्राम अहिले लगभग एक महिना लगाइसक्यो, महोत्सव लगाइ पनि रहेको छ। त्यसै गरी यो तुलसीपुर युथ अफ तुलसीपुरले पनि एउटा जमर्को गरेको छ। र यो च्यालेन्ज भन्ने कुरा कस्तो छ भन्नुहुन्छ भने तुलसीपुरमा सबैको साथ समर्थन भएर नै उद्योग व्यवसाय फस्टाउने हो। हामीले नि किनेर नै तिनी उद्योग व्यवसायहरू सञ्चालन हुने, हामी जस्तै युवाहरू, हामी जस्तै उपभोक्ताहरूले गर्ने हजारजना व्यवसाय हुन्छन्, अरू उपभोक्ताले तिनी व्यवसायहरू सञ्चालन हुने हो र व्यवसाय सक्सेसफुल हुने हो। मेरो यति मात्र भनाइ के छ भन्नुहुन्छ यो विषयवस्तुमा अहिले पनि अलिअलि आवाज आइरहेको छ, हजुरले भने जस्तै अलिअलि गाइएको यो त कुरा सुन्नु आउँछ। हाम्रो माग के छ भन्नुहुन्छ भने तुलसीपुर हामी सबैको हो। एकचोटि चेम्बर अफ कमर्सले एक वर्ष लाउँछ मेला, अर्कोचोटि उद्योग व्यवसाय सङ्घले लाउँछ, भनेपछि अर्को वर्ष एउटा भनौँ न एउटा कार्यविधि बनाउँ हामी सबै मिलेर र तुलसीपुरमा अर्को वर्ष सङ्घ संस्थाहरूले अरू क्लबहरूले लाउनु पाउनु पर्ने, हाम्रो संस्था हो, संस्थाले लाउनु पाउनु पऱ्यो। हामी संस्थाहरूले एउटा सहकार्य गरेर बरु हामी गोला प्रथाबाट एउटा तानौँ, जसलाई पर्छ त्यसले एकचोटि लाउँछ, फेरि 3 वर्षपछि फेरि अरूले लाउने। तुलसीपुर हामी सबैको हो। निश्चित दुई तिनजना व्यक्तिहरूले मात्र तुलसीपुर तुलसीपुर भएको हो जस्तो मलाई लाग्दैन। त्यो अनुसारले अहिले हामी एउटा जमर्को गरिरहेका छौँ र च्यालेन्जेसहरू हेर्नु, काम गर्ने कुरामा च्यालेन्ज हुनु भनेको स्वाभाविक कुरा हो हेर्नुहोस्, तर त्यसलाई सही ट्र्याकमा लग्नु पर्ने। अब हामीले अनुमति लिने कुराहरू हामी सबै लिइसकेका छौँ। तुलसीपुर उपमहानगरपालिकाले दिइसक्नुभएको छ, वडा नम्बर 6 ले दिइसक्नुभएको छ, सिडिओ कार्यालयमा हामीले जुन अनुसारले नियमअनुसार अगाडि बढ्नुहोस् भनेर उहाँहरूले दिइसक्नु भएको छ।
मान्छेहरू नेपाल त सबैको हो नि, सबै मान्छे आएर बिजनेस गर्न पाउनुपर्छ। तर पहिलो प्राथमिकता उहाँहरूले दिँदैछौँ हामीले। उहाँहरूले गरिसकेपछि जति बच्छ बाहिरबाट आउनुहुन्छ, व्यवसाय गर्नुहुन्छ, व्यवसाय सबैले देशको जुनसुकै कुनामा बसेर पनि कर तिरेर करको दायरामा भएको व्यवसायले यहाँ आएर मेलामा उहाँहरू आएर स्टल राख्न सक्ने एउटा योग्य हुनुहुन्छ जस्तो मलाई लाग्छ।
तर पनि यत्रो महोत्सव आयोजना गर्दै गर्दाखेरि होइन, यहाँ तुलसीपुरका व्यापारीहरू व्यवसायीहरूले चाहिँ अब मेला महोत्सवले गर्दाखेरि हाम्रो व्यापार बिजनेस चाहिँ चौपटमा जाने भयो, मेला महोत्सवमा सस्तोमा सामान बिक्री वितरण गरिदिन्छन्, त्यसपछि हामीलाई यो जुन हामीले पसल सञ्चालन गरिराखेका छौँ, हामीले कुनै व्यवसाय सुरु गरिराखेका छौँ, हामीलाई निकै मर्का पर्ने भयो भन्ने खालका कुराहरू पनि गरिराख्नुहुन्छ नि।
मैले एउटा कुरा के बुझ्न सकिरहेको छैन भने उद्योग व्यवसाय सङ्घले त्यो मेला लाउने, चेम्बर अफ कमर्सले मेला लाउने बेला चाहिँ उद्योग व्यवसाय सब वाहवाही हुने, उहाँहरू फाइदामा जाने। एउटा सानो सङ्घ संस्थाले लाउने बेला एउटा तुलसीपुरको एउटा युवा जम्मा जबै सबै युवाहरूको यहाँ एउटा प्रतिनिधि छ, युवाहरूले लाउने बेला चाहिँ तुलसीपुरमा व्यवसाय धराशायी भइहाल्यो। के कुरा गर्नु पऱ्यो भने तुलसीपुरमा मेला महोत्सव होइन, पोखरातिर रेगुलर मेला लागिरहेछ, देशव्यापी रूपमा क्लबहरूले मेला लगाइरहेछन्, तुलसीपुरमा मात्र सिन्डिकेट लागू त गर्नु भएन नि त। कि कुनै मेलै नलाउँ तुलसीपुरमा महोत्सव। एउटा कुरा के भने बाहिर पर्यटन आए, बाहिरको मान्छेहरू आए, तुलसीपुरलाई हेऱ्यो भनेर त राम्रो हुने हो नि त। तुलसीपुरको पर्यटन प्रवर्धन, तुलसीपुर बजार भनेको वडा नम्बर 5 मात्र त होइन नि त। वडा नम्बर 6 का व्यवसायहरू, यहाँका स्थानीय लेभलका मान्छेहरू, स्थानीय उद्यमीहरू, वडा नम्बर 5 का स्थानीय उद्यमी सबले एउटा स्पेस पाउँछ। मैले फेरि पनि भने तुलसीपुरका व्यापारीहरू आएर भरिसकेपछि हामी अरूलाई दिन्छौँ, तर उहाँहरू त आउनु पऱ्यो त। उहाँहरू टचमा पनि आउनु भएको छ, व्यवसाय गर्ने जो यहाँ इच्छा गर्नुभएको छ, उद्योग वाणिज्यसँग आबद्ध भएको फेन्सी स्टोरका साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि welcome गरेका छौँ। 15% डिस्काउन्ट दिएर हामीले स्थानीयलाई राख्छौँ र बल्ल पो बाहिरकालाई बोलाउँछ भनिरहेको छौँ त। व्यवसाय नै धराशायी हुने के कुरा गर्नु पऱ्यो भने उद्योग वाणिज्य सङ्घले गर्ने बेला चाहिँ हाम्रो व्यवसाय मेला महोत्सव गऱ्यो भने एकदम हाई हाई हुन्छ, अरू साना सङ्घ संस्थाहरूले लाउने बेला चाहिँ सबै सकिन्छ। यो चाहिँ अलिकति मलाई यो तथ्यहीन जस्तो लाग्छ मलाई। हेर्नुहोस् यो कुरा चाहिँ।
अघि कुराकानीकै क्रममा तपाईँले पनि जोडिहाल्नुभयो होइन, अलिकति गाइया गुइयाकै विवाद आउने हो कि खालको जस्तो विरोध गर्ने खालको जस्तो कुराकानीहरू अलिकति सुनिराखेको छ भन्ने कुरा तपाईँले आफै निकाल्नुभयो। अब यो मेला सञ्चालन हुन, महोत्सव सुरु हुन धेरै दिन पनि छैन, नजिक नजिक आइराखेको छ। अब यो नजिक नजिक आइरहँदाखेरि भोलिको दिनमा अझ नजिक आइरहँदाखेरि व्यापारीहरू उद्योगीहरूले जो व्यवसाय गर्नुहुन्छ उहाँहरूले विरोध गर्ने जस्तो अवस्था देख्नुहुन्छ कि हुँदैन?
यस्तो छ हेर्नुहोस्, अब सबैको ग्यारेन्टी वारेन्टी लगाउन सकिँदैन सर। हेर्नुहोस् होइन, मैले मिडियाबाट के जानकारी गराउँछु भने मैले फेरि पनि जोडेँ, पहिला सुरु तुलसीपुरको व्यवसायहरू आउनुहोस्, मेला महोत्सवमा सहकार्य गर्नुहोस्, तपाईँहरू पछि बल्ल हामी अर्को पार्टलाई लिन्छौँ, अर्को पार्टसँग हामी सहकार्य गरेर बल्ल बाहिरको व्यापारीहरू ल्याउँछौँ र त्यो गर्दै गर्दाखेरि विरोध आउँछ जस्तो मलाई लाग्दैन। हिजोका दिनमा पनि चेम्बर अफ कमर्सले मेला लाउँदै गर्दाखेरि तुलसीपुर बन्द भएको अवस्था पनि हो। अहिले त्यो अवस्था देखिँदैन। अहिले सबै कुराहरू नर्मल्ली, किनकि अब मान्छेहरूले के बुझ्न लागिसक्यो भने तुलसीपुरमा जोसुकैले लगाए पनि मेला चाहिँ लाउनुपर्छ, लाउन पाउनुपर्छ भन्ने एउटा म्यासेज चाहिँ गएको साल चेम्बर अफ कमर्सको मेला लाउने बेला भएको जस्तो मलाई लाग्छ। र गृहले पनि एउटा के परिपत्र गरेको छ भन्नुहुन्छ भने यो कुरा किन विवादमा आइरहन्छ बारम्बार भनेपछि गृह मन्त्रालयले उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्ने र मेला लाउने भन्छ कि मेलै नै नलाउने भनेर चाहिँ कुनै परिपत्र छैन। तर सहकार्य गर्ने कुरामा त हामी दैनिक रूपमा फेन्सी व्यापारीसँग सहकार्य गरिरहेका छौँ, जुत्ता व्यवसायीसँग सहकार्य गरिरहेका छौँ, तुलसीपुरमा जुन जुन व्यवसाय मेलासँग सम्बन्धित व्यवसायहरू हुन्छ उहाँहरूसँग हामी सहकार्य गरिरहेका छौँ र उहाँहरूको व्यवसाय झन् फस्टाउँछ जस्तो मलाई लाग्छ। यदि मेलामा आएर उहाँहरूले आफ्नो बिजनेस उहाँहरूले गर्न सक्नुहुन्छ, हामीले welcome गरिरहेका छौँ भने सबै कुरा सकिने भन्ने जस्तो त मलाई लाग्दैन। र विरोधको कुराहरू हेर्नुहोस्, काम गर्ने सवालमा विरोध आउने भन्ने कुरा, राम्रो काम गर्नेलाई विरोध आउँछ हेर्नुहोस्, तिनी कुरालाई मिनिमाइज गरेर उहाँहरूसँग सहकार्य गरेर विवादरहित हिसाबले मेला सञ्चालन गरेर हामी प्रतिबद्ध छौँ। र हामीलाई सहयोग गर्ने जुन एउटा कुरा कानुनले दिएको कुरा गरिरहेको त हो नि, हामीले 1 लाख रुपियाँ कर नगरपालिकामा उद्योग व्यवसाय सङ्घले तिर्ने कर पनि 1 लाख रुपियाँ नै हो। महोत्सव मनोरञ्जन कर, मेला महोत्सव सञ्चालन गर्ने बेला त्यो महोत्सव कर हामीले काटिसकेका छौँ। कानुन हिसाबले हामी बलियो छौँ र कानुन हिसाब बलियो कुन मानेमा छौँ भने नेपाल सरकारले जुन हिसाबले मेला महोत्सव गर्नलाई करको दायरा राखेको छ त्यो कर पनि हामी तिरिसकेका छौँ र जुन किसिमका सिफारिसहरू पाउनु पर्ने थियो त्यो हामीले पाइसकेका छौँ। र अरू त देशभर कानुनी राज्य छ, कानुनी राज्यमा युवाहरूले गर्ला काममा सहकार्य हामीलाई सहयोग हुन्छ भन्ने कुरा मैले अपेक्षा लिएको छु।
ओके, फेरि पनि म तपाईँसँग एकछिनमा जोडिन्छु। यति बेला म यो मेलाको, यो महोत्सवको स्थल संयोजक सन्तोष लामिछानेसँग जोडिन्छु। सर, स्वागत छ हजुरलाई पनि। सर, यो महोत्सवको तपाईँ स्थल संयोजक, कसरी व्यवस्थापन गरिराख्नु भएको छ यहाँका स्थलहरूलाई?
यस्तो छ, अहिले हामी स्टलको निर्माण कार्य लगभग 20-25% पुरा भइसकेको अवस्था छ र अहिले स्टल बुकिङको लागि हामीसँग सम्पर्कमा पनि उद्योग व्यवसायी व्यापारीहरू आउनुभएको छ र उहाँहरूसँग सहकार्यमा र केही हदसम्म स्टल बुकिङ पनि भएको 50%, लगभग 50% स्टल बुकिङ भएको जानकारी पनि गराउन चाहे। र हामीले यही विषयलाई लिएर सकेसम्म अहिले अध्यक्षले भने जस्तै यहीँको स्थानीय उद्योग व्यवसायीलाई पहिलो प्राथमिकता दिने र दोस्रो प्राथमिकता बाहिरको मान्छेलाई दिने र घुम्न जाऊ तुलसीपुर जुन अभियान तुलसीपुर उपमहानगरपालिका छ त्यो अभियानलाई पनि यो व्यापार महोत्सवसँग जोड्ने हाम्रो लक्ष्य छ।
ओके, तपाईँ स्थल संयोजक भइरहँदाखेरि होइन, यो भिडियो हेरेर बसिराख्नु भएको आम दर्शकहरू जो व्यापार बिजनेस व्यवसाय गर्ने हुनुहुन्छ उहाँहरूलाई पनि यो ठाउँमा आउनु मन लागेको हुनसक्छ। यो ठाउँमा व्यापार गर्नको लागि, बिजनेस गर्नको लागि आउन चाहनु भएको खण्डमा यहाँसम्म कसरी सम्पर्क गर्न सकिन्छ, यो एउटा प्रश्न भयो। साथै यहाँका स्थललाई चाहिँ नर्मल्ली कतिसम्ममा भाडा तिरेर, कतिसम्म पैसा तिरेर चाहिँ यहाँ स्थलमा बस्न सकिन्छ, यो कुरा पनि जानकारी गराइदिनुहोस्।
यस्तो छ, हाम्रो एउटा संस्थागत एउटा प्रोसेस छ। हामी संस्थागत प्रोसेसमा के छ भने एउटा फर्म उपलब्ध गराउँछौँ, फर्म भर्ने हो। त्यो फर्म भरिसकेपछि कस्तो खालको बिजनेस हो, हाम्रो 10,000देखि 50,000सम्मको रेटिङको बिजनेसहरू स्टलहरू छ। त्यो अब कृषि होइन उद्योगदेखि लिएर हरेक कुरालाई एउटा रेट छ, त्यो रेटलाई टेकेर हाम्रो नर्म्स, हाम्रो संस्थाको नर्म्स अनुसार टेकेर आउनुभयो भने एज होल देशैभरिका उद्योग व्यवसायीहरूलाई स्टल चाहिँ खुल्ला छ।
ओके, भनेपछि स्थल सबैलाई खुल्ला छ।
एकदम।
यदि कसैले यहाँ आएर व्यापार बिजनेस व्यवसाय गर्न चाहनुभयो भने चाहिँ तपाईँसँग अथवा आयोजक टिमसँग सम्पर्क गरेर, कोर्डिनेसन गरेर उ गर्न सक्नुहुन्छ।
एकदम एकदम आयोजक टिमसँग र संस्थाको नियममा टेकेर आउनुभयो भने एकदम खुल्ला छ।
सन्तोषजी, तपाईँ अब स्थल संयोजक पनि हुनुहुन्छ है। स्थल संयोजक भइरहँदाखेरि यहाँ कति जति स्थलहरू निर्माण गर्नुभएको छ, कति जति स्थल बनाउने प्रोसेसमा हुनुहुन्छ?
यस्तो छ, हाम्रो 450को हाराहारीमा स्टल बनाउने भन्ने हाम्रो लक्ष्य हो। 20 अब यसरी एजुकेसन के अरे म्याथमेटिकल हिसाबले गऱ्यो भने 20% चाहिँ हाम्रो स्टल निर्माण कार्यमा छ होइन, अब 80% बाँकी छ। अब त्यसैलाई लिएर अब देखिरहनु भएको छ, भर्खरै सुरु भएको छ, यसलाई हामी 20%मै काउन्ट गरिरहेको छौँ होइन। अब त्यस लगत्तै अब जो हाम्रो 400 450को जुन हाम्रो एउटा लक्ष्य छ त्यो लक्ष्य पुरा भयो भने चाहिँ व्यवस्थापन चाहिँ अब स्टललाई चाहिँ अहिले जसरी हामीले आह्वान गरिरहेका छौँ बुकिङको लागि, त्यो बुकिङ चाहिँ सँगसँगै हुन्छ भन्ने जानकारी गराउन चाहेँ मैले।
ओके, धेरै धेरै धन्यवाद जानकारी बनाउनु भयो। अब यहाँनिर करिब करिब 450 जति स्थलहरू हामी निर्माण गर्ने तयारीमा छौँ भन्नुभयो होइन। आजको दिनसम्म अहिले हामीले यो भिडियो निर्माण गर्दै गर्दासम्म कति जति स्थलहरू बुकिङ भए र सबै 400वटा स्थलहरू, 450 स्थलहरू नै जान्छन् भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ, अब 450 हाम्रो जुन संस्थाको लक्ष्य 450ले हाम्रो जुन लक्ष्य लिइरहेछौँ, हाम्रो लक्ष्य यो महोत्सव लगाउनुको मुख्य उद्देश्य भनेकै शिक्षा क्षेत्रलाई जोडेर महोत्सव लगाउने भन्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यलाई मिट गर्न हामीले 400 450 स्टलको एउटा अवधारणा लियौँ। त्यो अवधारणा अनुसार 50% लगभग स्टलहरू बुकिङ भइसकेको अवस्था छ र 50% के छ भने अब बुकिङ कहाँको भएको छ भने अहिले एज होल तुलसीपुर एरियाभित्रैकै मान्छेहरूले बुकिङ गरिरहनु भएको छ। अब पैसा चाहिँ कसैले बुझाउनु भएको छैन, तर फोनमा चाहिँ बुकिङ अब 50%को लगभग हाराहारीमा बुकिङ चाहिँ भएको छ। त्यो मानेमा हामी केमा उत्साहित छौँ भने तुलसीपुरका उद्योग व्यवसायीहरू पनि यो महोत्सवदेखि खुसी हुनुहुन्छ, विरोध गर्नुपर्ने कुनै ठाउँ छ जस्तो चाहिँ लागेन।
ओके, म फेरि अरुणजीसँग जोडिन चाहन्छु। मेला महोत्सव भनेको एउटा कमाइ खाने भाँडो बनाउन लागे मान्छेहरूले भन्ने खालको यो कुरा धेरै आउँछ कि जनगुनासोहरू। तपाईँहरूले यो महोत्सव लगाउनुको मुख्य उद्देश्य चाहिँ के हो, यो कुरा पनि प्रश्न पारिदिनुहोस् न।
एउटा कुरा के बुझ्नु भने हामी तुलसीपुरको स्थानीय बासिन्दा, तुलसीपुरमा केही कुराहरू हामीबाट आशा गरेको चेहरा हो जस्तो मलाई लाग्छ। मलाई हाम्रो फेसले तुलसीपुरमा युवा टिमलाई, एउटा युवा पङ्क्तिलाई एउटा हामीले राम्रो काम गऱ्यौँ भनेपछि राम्रो म्यासेज जाने, नराम्रो काम गरेपछि नराम्रो म्यासेज जाने हामी फिगर हो जस्तो मलाई लाग्छ। यसको मुख्य उद्देश्य भनेको पुस्तकालय निर्माण, जुन हामीले तुलसीपुर वडा नम्बर 6 को इन्द्रनगर टोलमा हाम्रो जग्गा छ संस्थाको, त्यो जग्गामा हामीले पुस्तकालय निर्माण गर्ने भन्ने एउटा लक्ष्य लिएका छौँ। हेर्नुहोस्, अब अरूले के गरे त्यसको म लेखाजोखा गर्नतिर गएन। हामीले के गर्ने भन्ने कुराहरू तुलसीपुर बासिन्दाले हामीले यो मेला महोत्सव गरेको बार्फत मैले भने तुलसीपुरलाई अब मेला महोत्सव त तपाईँको रमाइलोको लागि, केही कुरा सिक्नको लागि, केही कुरा नयाँ उद्यमहरू देख्नको लागि गर्ने कुरा हो र बाहिरी पर्यटक जुन जिल्लाभित्र हुने पर्यटकले तुलसीपुरलाई राम्रो कुरा, राम्रो भिजन देखाइने एउटा माध्यम हो जस्तो मलाई लाग्छ। र यो गरिसकेपछि यसको आर्थिक पाटो, आर्थिक पारदर्शिता हिजोका दिनमा महोत्सव गरेर तपाईँहरूले आफै भन्नुहोस्, कसले कति आर्थिक पारदर्शिता देखाएको छ, कसले के के गरायो, कसले के गरेको छ, त्यो तपाईँहरूले पनि बुझ्ने कुरा हो। मैले त्यो कुरा तपाईँहरू आफै मिडिया साथीहरूले आफूले बुझ्नु। तर हामीले गरिसकेपछि जे जति हाम्रो बच्छ, हामीले गर्ने भनेको पुस्तकालय निर्माण र पुस्तकालय निर्माण गर्दाखेरि युथ अफ तुलसीपुरले मात्र त्यसको फाइदा लिने होइन, सम्पूर्ण तुलसीपुरका बासिन्दाहरूले त्यहाँ गएर पुस्तकालयमा आफूले हेर्न चाहेको, मन चाहेको त्यो हामी सबैको भन्ने कुरा चाहिँ हामी गराउँछौँ र त्यसको मुख्य उद्देश्य त्यही हो। र तपाईँहरू निर्धक्क भएर के गर्नुहोस् भने यो महोत्सव तपाईँ हामी सबै तुलसीपुर बासिन्दाको हो, दाङ बासिन्दाको हो र यसलाई सक्सेसफुल गराएर सधैँ युवाहरू झोला बोकेर एयरपोर्टमा पुग्नै पर्छ, विदेशी नै पर्छ भन्ने एउटा सोचबाट हामी टाढा बसेर तुलसीपुरमा पनि युवाहरूले केही गर्दैछन्, यहाँनिर अलिकति केही राम्रो काम गर्यो भने हामी जस्तै अरू युवाहरू अरू यहाँ आएर यसमा आएर नयाँ उद्यम खोल्ने उनमा लाग्छन् कि उनीहरू उद्यमशीलता हेरेर सिक्ने त हो। हाम्रो योभन्दा अगाडिको महोत्सवमा यहाँ तपाईँको टर्की बिजनेस अनि पछि अस्ट्रिच बिजनेस थियो। त्यो बिजनेसबाट प्रभावित भएर मेरो एउटा एकजना साथीले सर्रामा तपाईँको टर्की फार्म खोल्नुभयो। यस्तै कुराहरू यहाँबाट हेरेर अब किवीको तपाईँको तुलसीपुरमा किवी भने के हो भन्ने स्थिति दुई चारजनाले बुझ्नु भएको थियो होला, तर महोत्सवमा किवी खेती पनि हुने रहेछ भनेर तुलसीपुरमा यस्तै महोत्सवमा आएर धेरै मान्छेहरूले सिक्ने अवसर पाए। युवाहरूले पनि हेर्ने ठाउँ पाए पो काम गर्ने हो र युवालाई पनि त विश्वास गर्नु पर्यो नि त।
त्यही त, यहीँनिर मैले जोडिहालेँ। अब हिजो अस्तिका दिनहरूमा महोत्सव थुप्रै सञ्चालन भएका हुन्, थुप्रै महोत्सवहरू लागेका पनि हुन्। उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको थियो, हामी महोत्सवबाट आएको फाइदाबाट यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर थुप्रै आश्वासनहरू देखाउनु भएकै हो। आज पनि तपाईँले एउटा पुस्तकालय निर्माणको लागि यो महोत्सव लगाउँदैछौँ भनेर भन्नुभएको छ। अब अरुण लहरेलाई, अरुण लहरेको टिमलाई चाहिँ कसरी विश्वास गर्ने त?
हजुरहरूले हामीलाई किन विश्वास गर्ने भनेपछि तुलसीपुरमा हामीले केही गरिरहेको पनि छौँ। तपाईँहरूले भन्नुहोस्, हिजोका दिनमा कोरोनाको त्यस्तो विषम परिस्थितिमा पनि अरुण लहरे आफै कोरोना सङ्क्रमित भएर उपचार भएको 10-15 दिनमा सुद्धा यो ठाउँको लागि रात दिन भनेर खटेको मान्छे र मेरो टिम धेरै व्यक्तिहरू यसमा संलग्न हुन्छ, उहाँहरू खटेको मान्छे हो। हामी तुलसीपुरलाई माया गर्ने मान्छे, तुलसीपुरमा केही गर्नुपर्छ भन्ने मान्छे हो। म केही खाना लाउन नपुगेर केही गर्ने त्यो ब्याकग्राउन्डको मान्छे पनि होइन, हाम्रो टिममा त्यो ब्याकग्राउन्डको मान्छे पनि उहाँहरू हामीले केही कुराहरू यो मेलाबाट महोत्सवबाट फाइदा गरेर 2-3 फ्ल्याटको घर हाल्ने भन्ने त्यो उद्देश्य पनि छैन। प्रष्ट भाषामा के हो भन्नुहुन्छ भने हामीले यो मेलाबाट त्यो पुस्तकालयमा गरिबको छोरा पनि जान पाउँछ, तुलसीपुरको उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूको छोरा पनि जान पाउँछ, युथ अफ तुलसीपुरको सदस्यको छोरा पनि जान पाउँछ, स्वयं तपाईँहरू गएर पनि त्यहाँ गएर अध्ययन गर्न पाउने एउटा थलो बन्छ र तुलसीपुरको लागि बन्ने थलो हो त्यो जस्तो मलाई लाग्छ। र हामीलाई किन विश्वास गर्ने भने हामी तुलसीपुरमा केही गर्नुपर्छ भन्ने एउटा संस्था खोलेका छौँ र त्यो संस्थामा सम्पूर्ण युवाहरू मात्र हुनुहुन्छ जसले तुलसीपुरमा केही गर्नु, यो संस्था मात्र नभएर अरू सङ्घ संस्थाका साथीहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ। के विश्वास गर्नुपर्ने, सधैँ हिजोका दिनमा उसले गरेन त्यसले गरेन तपाईँहरूले कहाँ गर्नुहुन्छ भन्नुभन्दा पनि तपाईँहरूले नगरेपछि हामी निगरानी गर्छौँ है भन्ने तपाईँहरूले भन्नु पऱ्यो हामीलाई र त्यो काम हामी गर्छौँ। यो मेलाबाट जति फाइदा हुन्छ हामीले त्यो पैसा लगाएर पुस्तकालय निर्माण गर्छौँ र तपाईँहरूले विश्वास गरिदिनु पऱ्यो र यो महोत्सवलाई सक्सेसफुल गराउने तुलसीपुरको सबै तुलसीपुर बासिन्दाको इज्जतसँग जोडिएको कुरा जस्तो मलाई लाग्छ।
ओके, अब महोत्सव नजिक नजिक आइराखेको छ होइन, धेरै समय पनि छैन। यो महोत्सवबाट कति जति मान्छेले अवलोकन गर्ने यो महोत्सवको योबाट कति आम्दानी गर्ने त्यो लक्ष्य छ तपाईँहरूको?
हेर्नुहोस्, हामी बिग प्रोजेक्टको कुरा पनि गर्दैनौँ। यो महोत्सवमा हामीले लगभग लगभग 5 लाख जतिले हाम्रो अवलोकन गर्नुहुन्छ भन्ने हाम्रो सोच हो र हाम्रो सोचले मात्र पनि भएन, तपाईँहरूले मिडियामा यो महोत्सव यसको लागि बन्दैछ, यो महोत्सवको एम यो हो र यसमा अलिकति विश्वासिला मान्छेहरू लागिराख्नु भएको छ, हिजोका दिन जस्तो महोत्सव होइन यो भनेर तपाईँहरू सबैले जोडबल गराउनु भयो भनेपछि हामी फाइदा यति उति गर्छौँ भन्ने कुरा अहिले कन्क्लुजन गर्न सक्दैनौँ। तर हामीले पुस्तकालय निर्माणसम्म गर्न सक्ने हामी योग्य हुन्छौँ कि जस्तो लाग्छ। यो महोत्सवबाट जति पैसा आउँछ जति सकिन्छ गराउँछौँ, नसकेको कुरा अरू अरू सङ्घ संस्थासँग हात गुहार गरेर पनि हामीले त्यो पुस्तकालय निर्माण अवश्य गर्छौँ। त्यसको चाहिँ तपाईँहरू 100% ग्यारेन्टी हुनुहोस्, त्यो कुरा चाहिँ म क्लियर भन्न चाहन्छु।
मङ्सिर 15 गतेबाट सञ्चालन हुँदैछ यो महोत्सव।
हजुर।
एउटा महोत्सव बस पार्कमा अहिले सञ्चालन भइराखेको छ।
हजुर।
अर्को महोत्सव उद्योग वाणिज्य सङ्घले चाहिँ माघमा अर्को महोत्सव पनि लगाउने भन्ने हल्ला बजारमा आइसकेको छ।
हजुर।
यो दुईवटा महोत्सवको बिचमा तपाईँ युथ अफ तुलसीपुरले अर्को महोत्सव आउने 15बाट लगाउँदैछ। यो दुईवटा महोत्सवको बिचमा यो महोत्सव लागिरहँदाखेरि केही असर पर्छ कि पर्दैन?
हेर्नुहोस्, के हो भन्नुहुन्छ भने मैले अघि पनि भने तुलसीपुर हामी सबैको हो। मितेरी युवा क्लबले एक महिना महोत्सव लगाइरहेछ, उसले यो राज्यलाई ट्याक्स तिर्छ, यसको नीति नियममा बसेर गर्न सक्छ, नगरपालिकामा आफ्नो मनोरञ्जन कर तिर्छ भने उसले चलाउन पायो। अब मैले स्वयं हाम्रो संस्थाले त्यही ट्याक्स तिर्ने बेला कि हामीले तिर्ने पैसा छुट्टै, उद्योग वाणिज्यको तिर्ने पैसा छुट्टै हुन्छ, सबै एउटै नै होला, निकाय एउटै होला, पैसा एउटै होला, मनोरञ्जन कर एउटै होला, त्यही तिरिरहेको छौँ हामीले। र यो अप्ठ्यारो पर्ने भन्ने कुरा मैले देख्दैन, सबैले राम्रो हुने कुरा हो। अब जतिसक्दो मान्छे जुन महोत्सवमा आउनुहुन्छ, आउने दर्शकहरूको आफ्नो स्वयं अधिकारको कुरा हो, जुन महोत्सवमा जान पाउनुहुन्छ, जुन महोत्सव पनि अवलोकन गर्न पाउनुहुन्छ, जबरजस्ती कसैले गर्न मिल्दैन। तुलसीपुर हामी सबैको, जतिवटा मैले भने पोखरामा दैनिक महोत्सव लाग्छ भने चलेकै त छ त भने कसको के बिग्रेको छ? बिग्रिएको छैन नि त। तर के गर्नु पर्यो भने लोकल्ली, यहाँको लोकलले, मैले अघि पनि आवाज तपाईँहरूलाई प्रष्ट भनिदिएको छु, लोकल्ली आउनुहोस्, लोकलको भरिभराउ भइसकेपछि बल्ल हामी बाहिरको बोलाउँछौँ। लोकललाई के हामीले लोकललाई प्रवेश निषेध छ, लोकलका व्यापारीहरू नआउनुहोस्, लोकलहरू आउनै हुन्न भनिसकेपछि हाम्रो गल्ती हो त। लोकल बिजनेसलाई प्रमोट गर्ने युवा उद्यम, अहिले हेर्नु न युवा उद्यमीहरू कति जागिराख्नु भएको छ। यस्तै ठाउँहरूमा हेरेर सिक्ने त हो। अब सिक्ने ठाउँ हेर्ने ठाउँै नदिएपछि कसरी हुन्छ भन्नुहोस्? जतिसक्दो उद्योग व्यवसाय महोत्सवहरू लागिरहनुपर्छ, तिनी महोत्सवबाट सिक्ने अवसर पाउँछन्। यहाँको कर ल, नगरपालिकाको कर कति, नगरपालिकामा पैसा नभएर कति हाहाकार छ ल भन्नु त। यस्तै यस्तै कामहरूबाट ट्याक्स दिन्छ, अगाडि बढ्छ र ठाउँ बन्छ, तुलसीपुर चिनिन्छ। र सधैँ तुलसीपुरमा एउटाले महोत्सव लाउन लाग्यो भनेपछि बन्द गर्नै पर्ने, हडताल गर्नुपर्ने त मैले कुनै वातावरण देख्दिनँ। हामीले उहाँहरू लोकललाई पहिले पार्टिसिपेट गरौँ भनिरहेछौँ भने लोकल आएर पहिले भरिभराउ गर्दैछ त महोत्सव आफै छ। बरु अझ पैसा शुल्क बढी भने लोकललाई 15% त हामी डिस्काउन्ट दिइरहेछ नि। बाहिरको व्यापारीले 25,000 हाल्न सक्ने, तुलसीपुरकोले 22,500 हाल्ने बेला त त्यही त होला कि हामीले गर्न सक्ने कुराहरू। र तुलसीपुरकै लागि भनेर गरेको महोत्सव हो यो। हामी कोही झोला तुल्ली बोकेर भोलि महोत्सवमा 20 लाख रुपियाँ फाइदा भयो भने बोकेर हामी लाहोर जाने मान्छे त होइन। यही तुलसीपुरलाई नै गरौँ भनेर लागिरहेछौँ नि हामी त। त्यही भएर यसरी बुझ्नु पर्यो भन्ने जस्तो लाग्छ मलाई।
ओके, यो महोत्सव सञ्चालन गर्दै गर्दाखेरि स्थानीय क्षेत्रका व्यापारी व्यवसायहरूलाई विशेष गरेर हामी समेट्छौँ भनेर तपाईँले अघि पनि जानकारी दिनुभयो, होइन?
हजुर।
म थोरै सांस्कृतिक पाटोलाई पनि समेटिहालेँ। यति बेला हाम्रो सांस्कृतिक संयोजक त यहाँ हुनुहुन्न, होइन?
हजुर।
तर पनि तपाईँ युथ हब तुलसीपुरको अध्यक्ष भएको नाताले धेरै मेला महोत्सवहरूमा चाहिँ स्थानीय कलाकारहरूलाई समेट्दैनन्, अलिकति बेवास्ता गर्छन्, अपहेलना गर्छन्। बाहिरबाट कलाकार आयो भने, सामान्य कलाकार आयो भने त्यसलाई केन्द्रीय कलाकार मानिदिने, तर यहाँ जुन स्थानीय लेभलमा हुन्छ, राम्रो छवि बनाएको, राम्रो चलेको कलाकारलाई पनि बेवास्ता गरिदिन्छन् आयोजकले भन्ने एउटा यहाँ स्थानीय कलाकारहरूको धेरै गुनासो छ। यसलाई चाहिँ कसरी प्रष्ट पार्नुहुन्छ, तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ यसलाई?
हजुरले भने जस्तै हामी पढे लेखेको युवाहरू हो। हेर्नुहोस्, मैले अघि पनि भने, लोकल पार्टिसिपेन्ट जहाँ पनि महत्त्वपूर्ण रूपमा लिइन्छ त्यो कुरालाई। यहाँ पनि त्यही नै हुन्छ, यसमा कुनै फरक। अब एउटा मात्र के हुनसक्छ भने लोकललाई हामीले कन्भिन्स गरेर ल यसरी गरिदिनु पर्यो, तपाईँ हाम्रो महोत्सव हो, अलिकति पैसा बच्यो भने तपाईँ हामीले नै पुस्तकालय बनाउने हो भन्ने कुरा प्राथमिकको कुरामा अलिकति तलमाथि हुन जाला, उहाँहरूलाई कन्भिन्स गरेर गरौँला। त्यो हाम्रो आयोजक र लोकल कलाकार हो, त्यसमा एउटा भर पर्ला। तर लोकललाई चान्स नदिएर सबै बाहिरबाट, एउटा कुरा के बुझ्नु भनेपछि तरकारीमा नुन बेसार सबैको एउटा मात्रा, सबै कुराहरू पर्फेक्ट हुनुपर्छ र बल्ल त्यो तरकारी गुड बन्छ। हेर्नुहोस्, बाहिर कलाकारलाई पनि बोलाउँछौँ, स्थानीयलाई पनि बोलाउँछौँ, जो जो जता इच्छुक हुनुहुन्छ सबै व्यक्तिहरूलाई मर्ज गरेर यो महोत्सव पर्फेक्ट महोत्सव बन्छ। हेर्नुहोस्, तपाईँ यति कुरामा विश्वस्त हुनुहोस्। लोकल हामीले यहाँको स्थानीयलाई अवहेलना गरेर हामी कहाँ पुग्ने? भोलिका दिनमा युथ अफ तुलसीपुरले एउटा यस्तो कार्यक्रम राख्दैछ भन्दै गर्दाखेरि, ओहो, हिजोका दिनमा हाम्रो यस्तो सम्मान भएको थियो, यो संस्थाले यस्तो गरेको थियो, ल है, त्यो दाइले फोन नगर्यो, त्यो भाइले फोन नगर्यो, हामी पुग्नुपर्छ भन्ने वातावरण हामी गराउँछौँ। यो कुरामा निश्चित हुनुहोस्। मैले अघि नै भने, युवाहरूलाई र खास गरी कलाकार, व्यापारी, यो सबैको महोत्सव हो क्या, कसैलाई अवहेलना हुने काम यहाँ हुँदैन। बरु संस्थाले कम पैसा बचाउला, त्यो फरक पाटो होला। हामीले मिट गर्ने ठाउँमा नमिट हुन नसक्ला, फेरि अरू संस्थाले गरेर फेरि एउटा राम्रो डिजाइन गरेर पुस्तकालय निर्माण गरौँला, त्यो एउटा पाटो रह्यो। तर के अरे, कलाकारको अवहेलना हुने, स्थानीय व्यापारीको अवहेलना हुने, हिजोका दिनमा के भयो त्यो म भन्न सक्दैन, भोलिका दिनमा के हुन्छ, यो संस्थाले के गर्छ, त्यो चाहिँ म ग्यारेन्टी लगाउन सक्छु। तपाईँहरूको यहाँ जुन यहाँ सांस्कृतिक कुरा हुन्छ, डान्सर हुनुला, चाहे मोडल हुनुला, चाहे सिङ्गर हुनुला, उहाँहरू सबैको, चाहे कमेडियन हुनुला, सबैको इज्जत जोगिने गरी लोकलको लागि पनि विशेष प्राथमिकता साथ हामी यसमा समावेश गर्नेछौँ।
ओके, यति बेला हामी कुराकानीको अन्तिम अन्तिममा आइसकेका छौँ। सन्तोषजी, हामी कुराकानीको अन्तिममा छौँ। तपाईँ स्थल संयोजक भएको हिसाबले अब लगभग लगभग 20% काम चाहिँ हामीले पुरा गरिसकेका छौँ भन्ने कुरा जानकारी बनाइसक्नु भएको छ। अन्तिममा यो भिडियो हेरेर बसिराख्नु भएको आम दर्शक, त्यसै गरी यो मेलाको बारेमा केही भन्नु छ सन्तोषजी?
यस्तो छ, मेलाको बारेमा हामी स्टल एकदम खुल्ला भइसकेको जानकारी त अघि पनि मैले गराइसकेँ, होइन। हामी सकेसम्म स्थानीय लेभलकै उद्योग व्यवसायलाई समेट्न पायौँ या समेट्न सक्यौँ, सबै सकेसम्म अझ बाहिरको नआएर 400, 450 हाम्रो स्टल सबै यहीँकोले भरिदिनु भयो भने झन् सुन्दर सुगन्ध हुन्छ। अब यदि भरिएन भने हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यलाई मिट गर्न बाहिरबाट नै हामीले उद्योग व्यवसायहरूलाई त ल्याउनुपर्छ। अन्त उहाँहरूलाई लिएर भयो भने हाम्रो जस्तो अध्यक्षले भनेको जस्तै पुस्तकालय निर्माणकै कुरा छ, पुस्तकालय निर्माणको लागि हरदम चारैतिर हामीले सहयोग गरिदिनुहोस्, हामी सहयोगको अपेक्षा चाहिँ गर्दछौँ।
ओके, हामी कुराकानीको अन्तिममा छौँ अरुणजी। अन्तिममा केही मैले सोध्न भुलाएको कुरा र यो मेलाको बारेमा केही तपाईँलाई भन्न मन लागेको, यो कुरा चाहिँ सोधिएको भए अझ राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही छ?
हजुरले लगभग लगभग कुराहरू सब सोधिसक्नुभयो र मलाई पनि लाग्छ मैले उत्तरहरू जुन हिसाबले तुलसीपुरको माहौलमा महोत्सव भन्ने बित्तिकै एउटा हाउगुजी जस्तो लिइन्छ, उद्योग वाणिज्य सङ्घ र अरूले लाउने बेला चाहिँ एकदम बेस्ट, तर सङ्घ संस्थाले लाउने बेला एउटा क्वेसन मार्क, क्लबले लाउने बेला क्वेसन मार्क छ। त्यो कुरालाई मैले चिरेको जस्तो मलाई लाग्छ र अरू कुरा केही नै छैन। यही नै हो, तुलसीपुर हो, हाम्रो तुलसीपुर हो, राम्रो तुलसीपुर बनाऊँ सबैले। यो जुन एउटा संस्थाले, एउटा सानो संस्था मैले भन्छु, उद्योग वाणिज्य सङ्घले त्यसलाई माया गरेर हुर्काएर युवाहरू लाग्नु भएको छ, चेम्बर अफ कमर्सलाई माया गरेर यहाँका अरू सङ्घ संस्थाहरू व्यापारीहरूले माया गरेर हाम्रा भाइ छोरा भतिजाहरूले मेला लाउन लाग्नु भएको छ। हामी सबैको मेला हो, यसलाई राम्रो गराउनुपर्छ भन्ने लाग्नुहुनेछ भन्ने म यो इन्टरभ्यू हेरेर म विश्वस्त छु कि उहाँहरूले ल अब यिनी पनि काम गर्न लागेको छन्, यिनलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा म्यासेज जान्छ जस्तो मलाई लाग्छ। र कुनै पनि नकारात्मक कुरा मबाट भएको बोलेको जस्तो लाग्दैन। यदि त्यस्तो लाग्छ भने फेरि पनि मैले तपाईँहरूलाई यसलाई सच्याएर बुझिदिनु होला। मैले तुलसीपुरलाई कुनै पनि हानि हुने काम हामी भोलि यही ठाउँमा यही थलोमा केही गर्न सक्ने सबै एउटा युवा पङ्क्तिहरू छौँ। हामीले यो तुलसीपुरलाई हानि हुने काम हामीबाट हुँदैन, तपाईँहरूले त्यसरी बुझिदिनु होला भन्ने कुरा राख्छु। खासै अरू कुरा यही नै त हुन्छ।
ओके दर्शकवृन्द, यति बेला हामी युथ अफ तुलसीपुरले आयोजना गर्न लागेको मङ्सिर 15बाट 26 गतेसम्म सञ्चालन हुन लागेको महोत्सवको बारेमा युथ अफ तुलसीपुरका अध्यक्ष अरुण लहरे, त्यसै गरी यस महोत्सवका स्थल संयोजक सन्तोष लामिछानेसँग मेलाको विषयमा विशेष कुराकानी गऱ्यौँ। मेला भव्य र सभ्य होस्, मेला सफल होस्, यही कामना गर्छौँ। धन्यवाद।